दलले दलीय कुरा होइन, दलले देशको कुरा, देशको हितको कुरा गर्नुपर्ने हो। तर यिनीहरूले के गरे, दलको हित त छँदैछ, दलीय हित त हुनु नै नहुने हो। वास्तवमा गर्नुपर्ने देश हितकै लागि गर्नुपर्ने हो यिनीहरूले गर्दाखेरि। तर यिनीहरू दलहित थियो, दलहितलाई पनि यिनीहरूले फेरि त्यागेर अहिले कहाँ आए भने व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्ने, यो मान्छे ठिक, यो मान्छे बेठिक, म ठिक, यो बेठिक।
म निकेत मण्डल, विराटनगर महानगरपालिका वडा नम्बर 6, पेसाले म इन्जिनियर। पहिलाको प्रचार प्रसार र अहिलेको प्रचार प्रसारमा एकदमै डिफरेन्स छ। पहिला एकदम ताल माहौल हुन्थ्यो, धेरै झन्डा ब्यानर यताउति सब कुरा हुन्थ्यो। तर अहिले चाहिँ एकदम कम भएको छ, किनभने अहिलेको जेनेरेसनलाई त्यो सब चाहिएको छैन, एकदम डिजिटलाइज चाहिएको छ र अहिले त्यो नै भइरहेको छ।
धन्यवाद। मेरो नाम चाहिँ राकेश बन्ने राजाराम विश्वास हो। तपाईँले मलाई दुई शब्द बोल्नु दिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। म के छ भनेपछि तपाईँको आउँदो चुनावमा पहिला चाहिँ मोबाइल सोबाइल सामाजिक सञ्जाल नहुँदाखेरि तपाईँको घर दैलो कार्यक्रम अलि मजाले हुन्थ्यो। मान्छे नेताहरू पनि घर घर खटिने र भोट माग्ने तरिका थियो। आजकलको तपाईँको यसपालिको चुनावमा हेर्नु, चुनावमा मोबाइल चलाउँछ मान्छेले, सामाजिक सञ्जालमा खालि मात्रै व्यस्त छन्, घर दैलो कार्यक्रम त सकेकै छ जस्तो देखिन्छ मेरो भनाइ। अब घर दैलो न अब भोट पनि जित्दाखेरि अब पुरानो नेताहरू तपाईँको चुनाव जितेपछि घर दैलो कार्यक्रममा एकपल्ट आउने, चुनाव जित्ने बित्तिकै चाहिँ 5 वर्ष चाहिँ निष्ठै त्यो हेर्नै नपाउने कि नेताहरूलाई। त्यस्तो कारणले अब पुरानोहरूले दल नहेरिकन अब यसपालि हामी चाहिँ नयाँ दललाई यसो सघाउँ र हेरौँ उहाँहरूले गर्ने आशा चाहिँ मेरो छ। धन्यवाद।
मेरो नाम चाहिँ भानु भक्त बराल हो। मेरो घर विराटनगर 5, हालको क्षेत्र नम्बर चाहिँ 6 मा पर्यो। यो पहिलाको चुनाव र अहिलेको चुनावमा भिन्नता त खासै त नभने पनि अहिलेको चाहिँ मोबाइलहरू यो के अरे नेटवर्क भनौँ न, नेट सञ्जालबाट चाहिँ अलिकति अलि एडभान्स नै छ। र पहिलाका नेताहरूले चाहिँ अब त्यही कुरो दोहोऱ्याइरहन्छन्। पुराना नेताहरूले म यो गरिदिन्छु, ऊ गरिदिन्छु र जितेपछि 5 वर्षसम्म कोही फर्केर आउँदैनन्। र अहिलेका नयाँ पार्टीकाहरूले चाहिँ केही गर्छन् कि भन्ने जनताहरूले पनि सोचिरहेका छन्। र अब त्यही हो अहिलेको चुनावमा त्यति।
मेरो नाम गोपाल प्रसाद ओझा हो। म विराटनगर वडा नम्बर वासी हुँ। म चाहिँ नि 68 वर्षको भएँ। म पञ्चायतकालदेखि नै भोट हाल्दै आएको चाहिँ नि के अरे मानिस हुँ। विगतमा का नेताहरूसँग, जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा चाहिँ नि भेटघाट हुन्थ्यो। तर अहिले को चाहिँ नि चुनावी चाहिँ नि के अरे माहौल नेतासँग जनताको चाहिँ नि प्रत्यक्ष भेटघाट हुँदैन। समूहगत रूपमा चाहिँ नि अब पार्टीको हिसाबले चाहिँ नि के अरे कार्यकर्ताहरूसँग मात्रै भोट माग्न, कार्यकर्ताहरू मात्रै भोट माग्न आएको देखिन्छ। तर अब नेताहरू र जनताहरूसँग प्रत्यक्ष संवाद भइरहेको अवस्था छैन। कतै कतै अब अहिलेको चाहिँ नि परिस्थितिले होला, अब राष्ट्रिय नेताहरू भन्नेहरू चाहिँ नि जनतासँग अब आफ्नो केही चारित्रिक कुराहरूले गर्दाखेरि चाहिँ नि प्रत्यक्ष चाहिँ नि भेटघाट गर्ने गरेको चाहिँ नि देखियो। झापा पाँचमा पनि देखियो र अरू क्षेत्र हाम्रो क्षेत्रहरूमा प्रत्यक्ष रूपमा चाहिँ नि भेटघाट भइरहेको अवस्था छैन।
अब यसमा मेरो नाम अधिवक्ता लक्ष्मण प्रसाद घिमिरे। अब यसलाई छोटकरी नै गरौँ होइन। पहिलेको प्रचार प्रचार र अहिलेको प्रचार प्रचार दलहरू कसरी लागिरहेका छन् भन्ने विषयमा मैले आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के देख्छु भने पहिलेको दलहरू दलीय रूपमा दललाई भोट देऊ भन्दै हिँड्थ्यो भने अब अहिलेका दलहरू चाहिँ नि यो पर्सन ठिक छ, यो पर्सनलाई देऊ, यो पर्सन ठिक छ, यो पर्सनलाई देऊ भनेर दलीय पद्धति भन्दा पनि व्यक्तिगत पद्धतितिर उन्मुख भएको देखिन्छ अहिले। तर समग्रमा हुनुपर्ने के थियो भने दलले दलीय कुरा होइन, दलले देशको कुरा, देशको हितको कुरा गर्नुपर्ने हो। तर यिनीहरूले के गरे, दलको हित त छँदैछ, दलीय हित त हुनु नै नहुने हो। वास्तवमा गर्नुपर्ने देश हितकै लागि गर्नुपर्ने हो यिनीहरूले गर्दाखेरि। तर यिनीहरू दलहित थियो, दलहितलाई पनि यिनीहरूले फेरि त्यागेर अहिले कहाँ आए भने व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्ने, यो मान्छे ठिक, यो मान्छे बेठिक, म ठिक, यो बेठिक, यो पार्टीको यो मान्छे गलत, म ठिक, यस्तो तरिकाबाट आयो मुलुक अहिले। र यो मुलुकले यस्तो तरिकाबाट जुन निर्वाचन हुँदैछ, यो निर्वाचनले वास्तवमा हाम्रो देशलाई सही मार्गमा डोर्याउँदैन। निर्वाचन होला, आफ्नो पद्धति अनुसार निर्वाचन होला, देशले निर्वाचनको तिथिमिति पनि तोकेकै छ होला, तर यसले वास्तवमा देशको विकास, देशको समुन्नत राष्ट्रको लागि यसले कुनै निकास दिन्छ भन्ने कुरा देखिँदैन अहिले।
नमस्कार, म प्रमिला थापा, विराटनगर वार्ड नम्बर 6। विगत हामीले हेर्दै आएका 3-4वटा चुनावको प्रचार प्रसारको शैली करिब करिब एउटै थियो, शालीन थियो, भद्रता थियो, होइन, उत्ताउलोपन थिएन र जोस जाँगरले भरिएको थियो भनेदेखि अहिलेको चाहिँ यी पुराना दल का चाहिँ चुनाव प्रचारका कुराहरू चाहिँ एक किसिमको राम्रो खालको छ, सादा सिम्पल, होइन, तडक भडक छैन। अब जति निर्वाचन आयोगले दिएको छ त्यो दिएको आचार संहिताभन्दा बाहिर गएको देखिँदैन भने अहिले भर्खर निस्केका पार्टीहरूले चाहिँ अलिकति आफूलाई चाहिँ अब म नेता भनेर त्यो के सनहुड ओपन गाडीमा बसेर मालासाला लगाएर, होइन, अनि ठुल्ठुलो साउन्ड सिस्टम बजाएर उत्ताउलो टाइपले चाहिँ प्रचार प्रसारमा हिँडेको हामीले देखेका छौँ।